दसैँ आयो, ओ दसैँ आयो।
यो भिडियोमा के फरक चाहिँ के दिनुभएको छ तपाईँहरूले?
बुझे त थिएन होइन, सुटिङको वान डे पहिला बुझाएको होइन, त बुझे फेरि झ्याम झ्याम भयो।
यङ एजमा चाहिँ मान्छेको एक्साइटमेन्ट कस्तो हुन्छ, एउटा केटाकेटी हुन्छ नि, भनौँ केटी केटाप्रति वा केटा केटीप्रति एक्साइटेड हुन्छ, त्यो चिजको लागि चाहिँ लिएर त्यही चिजलाई चाहिँ यो कविताको चाहिँ भन्न सक्दिनँ म, उसले अहिलेसम्म गीतको लिरिक्सै बुझेको छैन।
ए हो,
बुझिसकेँ होइन भनेको लाइक ए दाइ म भन्दिनँ नहुने कि त। ए
पुरै जिल्लावासी बोलाइ गर्छु म पार्टी, नन स्टप रमाइलो 3 दिन 3 राति, धरती फोर्छु बिहेको दिन त, तिमीले जोवन दिएको दिन त।
म यहाँतिर लाग्छु किनकि उहाँतिर लाग्यो भने अलरेडी धेरै जस्तै प्रतापलाई पनि प्रब्लम भइसकेको छ, मलाई पनि केटाहरूको धेरै मेसेज आइसकेको छ।
कविता सुन न, तँ घर पछि पोछ होइन, अनि त्यसपछि म कल गर ल, सुट सकिन्छ।
बुगी उगीमा कुन चाहिँ नायिका निर्णायकको रूपमा थिए?
प्रियङ्का कार्की, प्रियङ्का कार्की होइन, क्वेसन
सरी,
नै लास्ट वर्डमै भनेको, लास्ट वर्डमै भनेको।
तिमीले गरेको होइन,
हजुरलाई थाहा छ?
त्यो अघि देखाएको, अघि देखाएको, अघि देखाएको, अघि देखाएको।
सबै स्टडी के हो के
केपी ओली।
केपी शर्मा ओली, पुरा नाम केपी शर्मा ओली। नै दाइ गलत गलत, पुरा नाम
Doctor KP Sharma Oli, doctor KP Sharma Oli, doctor KP Sharma Oli.
22 गते, 21 21 21 21 21 गते, 21 गते, 22 गते भइसक्यो।
22 गते, 22 गते, 21 गते, 21 गते, 21 गते, 21 गते। No, no, no.
दाइ सुन, मैले 1 देखि 30 पुरा भनिसकेको थिएँ।
छ माया छ पकै दिनको रातैमा माया पकै सालको बादैमा जुनको जुनेली।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। सम्पूर्ण दर्शकहरूलाई विजया दशमी 2076 सालको धेरै धेरै शुभकामना। मसँग हुनुहुन्छ नेपाल आइडलका तेस्रो विजेता प्रताप दास, त्यस्तै गरी बुगी उगी विनर कविता नेपाली, त्यस्तै गरी मोडल भिजु पार्की। यहाँहरू सबैजनालाई रमाइलो छमा स्वागत छ and happy
धन्यवाद।
Thank you so much.
Dashain.
Thank you so much, thank you so much.
Thank you so much.
Okay बिजुजी, तपाईँलाई प्रतापको गीतमा जुन झ्याम झ्याम बोलको गीत छ, जुन भिडियो बनिसकेको छ, यही बिहिबार रिलिज हुँदैछ, कस्तो काम गर्नुभयो र एक्सपिरियन्स कस्तो रह्यो तपाईँको?
हजुर हजुर, धेरै राम्रो एक्सपिरियन्स थियो होइन। प्रतापसँग फर्स्ट काम हो, कवितासँग पनि फर्स्ट काम हो। धेरै रमाइलो भयो, धेरै लाइक नयाँ कुरा भयो, फ्रेन्ड्स बने, अनि धेरै रमाइलो।
तपाईँले के यो भिडियोमा के फरक चाहिँ के दिनुभएको छ तपाईँहरूले?
फरक भनेको एक यो भिडियोको नि सङमै फरक छ, डिफ्रेन्ट छ, सङमै आफ्नै अडियोमै डिफ्रेन्ट छ फरक।
के छ तपाईँले बुझ्नु भएको छ सबै?
बुझे त थिएन होइन, सुटिङको वान डे पहिला बुझाएको होइन, त बुझे फेरि झ्याम झ्याम भयो।
ए झ्याम झ्याम चाहिँ के हो प्रताप? यो खासमा यो प्रतापले फर the first time नै आफूले इन्भल्भ भएर प्रड्युस पनि गर्दै हुनुहुन्छ र आफ्नै अफिसियल च्यानलबाट पनि अपलोड हुँदैछ भिडियो।
हजुर हजुर,
यो गीतले खासमा भन्न खोजेको के हो?
गीत चाहिँ खास हाम्रो अब आशिष अग्रवाल दाईको कम्पोज छ अनि हाम्रो एकनारायण भण्डारी दाईको चाहिँ लिरिक्स छ। र सुरुमा यो गीतको बनेको नै झ्याम झ्याम हो होइन, त्यो के के थियो कस्तो थियो केही पनि थाहा छैन। अनि पछि चाहिँ मलाई एउटा गीत गर्नु छ भनेर कुरा आइसकेपछि आशिष दाईले चाहिँ प्रताप अब तिम्रोमा चाहिँ अब यङहरूले नै एक्सपेक्ट गर्ने हो होइन, यङहरूले नै अलिकति तिम्रो गीतलाई रुचाउने हो भनेर उहाँले चाहिँ यङ एजमा चाहिँ मान्छेको एक्साइटमेन्ट कस्तो हुन्छ, एउटा केटाकेटी हुन्छ नि, भनौँ केटी केटाप्रति वा केटा केटीप्रति हुन्छ नि, आफ्नो त्यो जवानलाई लिएर हुन्छ नि, जवानलाई लिएर चाहिँ कति एक्साइटेड हुन्छ त्यो चिजको लागि चाहिँ लिएर त्यही चिजलाई चाहिँ अब एकनारायण दाइले पुरै अब एउटा राम्रो यो ब्युटिफुल वेमा चाहिँ लिरिक्समा चाहिँ उतारिदिनु भएको छ र त्यसलाई नै चाहिँ हाम्रो आशिष अविरल दाइले चाहिँ म्युजिकमा चाहिँ निकाल्नु भएको छ र उहाँकै रिकमेन्डेसन, उहाँकै चाहिँ एउटा कन्डक्टिङमा मैले पनि गाउने कोसिस गरेको छु।
ओके कविता, भिडियो कतिको झ्याम झ्यामपूर्ण भएको छ?
एकदमै राम्रो झ्याम झ्याम भएको छ भिडियो। 2.5 days shooting गऱ्यौँ हामीले होइन, एकदमै धेरै मिहिनेत गरेको छौँ। कहिले झ्याम झ्याम घाम लाग्यो, कहिले झ्याम झ्याम पानी पऱ्यो, सो सबै एक्सपिरियन्स भयो, रमाइलो भयो।
पानी पर्यो। ओके, ओके, र फर the first time बिजुसँग पनि तपाईँ स्क्रिन सेयर गर्नुभयो र बिजु चाहिँ इन्डियाको थुप्रै रियालिटी सोमा भाग लिएर आउनु भएको र एकदम डान्स
हजुर,
भाग होइन, सिकाएको।
भाग भन्दा नि सिकाएको छ।
सिकाएको As a choreographer.
हजुर, एसिस्टेन्ट कोरियोग्राफर।
अभियसली
ए ओके, सिकाउनु भएको भनेपछि जो कन्टेस्टेन्ट हुनुहुन्छ उहाँको पनि गुरु हुनुभएको छ होइन?
अभियसली
हजुर हजुर।
भनेपछि एउटा रियालिटी सोको गुरुसँगको स्क्रिन सेयर कतिको के भन्छ, कस्तो भयो खासमा?
एकदमै रमाइलो भयो होइन। लाइक यो हाम्रो साथमा Why are you laughing? You always do this. आया भन्नु म
भन्नुहोस्।
रमाइलो भन्दा पनि धेरै कुरा सिक्नु मिल्यो होइन, because he is a professional dancer होइन। अनि सबै कुरा थाहा छ उहाँलाई डान्सको बारेमा, लाइक कुन मात्रै डान्स आउँदैन होला क्या उहाँलाई। अनि त्यही माथि लाइक
ए नआउने डान्स पनि छ?
होइन भनेको लाइक ए दाइ म भन्दिनँ नहुने क्या त, ए त्यही हो, धेरै कुरा सिक्न
ओके ल प्लिज।
उहाँलाई नआउने डान्सै छैन क्या यो
पाएँ।
ओके, सब आउँछ।
संसारमा।
He is professional होइन। अनि त्यसपछि धेरै कुरा सिक्न मिल्यो होइन। अनि त्यसपछि about health, about body, about everything, dance होइन, सबै कुरा। सो एकदमै खुसी छु।
बडीबाट चाहिँ केही इन्सपायर हुनुभयो कविता?
अभियसली भयो, किनभने he is very dedicated के। रेस्टुरेन्टमा जाँदाखेरि होइन मेन्यु हेर्दैन कि आफ्नो ब्यागबाट अन्डा
ओ वा, ए ब्यागमा अन्डा हुन्छ?
रेस्टुरेन्टमा गएर होइन, लाइक जतिसुकै हाइफाई रेस्टुरेन्टमा लिएर जाओस् होइन, आफ्नो मिल आफै बोकेर ल्याएर खान्छ क्या। अनि त्यस्तो डेडिकेसन लाइक
यो कति समयदेखिको डेडिकेसन हो तपाईँको?
बचपनदेखि गरेको होइन, 13 सालको उमेरदेखि नै फिटनेस लाइनमा कराटे, मार्सल आर्ट, जिम्नास्टिक गर्दै गएको होइन।
बचपनदेखि नै?
अनि भर्खर अब 1-1.5 वर्ष भयो जिम गर्नु लागेको। डाइटिङ अहिले उही 5, 8, 9 महिना डाइटिङमा गएको।
ओके, भनेपछि हामी छिट्टै कविताको पनि एप्सहरू देख्न पाउनेछौँ।
उसको एप छ त अलरेडी,
इन्सपिरेसन होइन छ? प्याक चाहिँ
छ होला, बोसोमा
छ कि छ, उसको छ,
छ।
लुकेको छ कि
कमिङ सुन,
छ उसको अलरेडी छ
कमिङ सुन।
आउँदैछ।
र प्रताप, यो भिडियो चाहिँ बिहिबार आफ्नै प्रताप दास अफिसियल युट्युब च्यानलबाट आउँदैछ र यो भिडियो र यो गीतप्रति कतिको आशावादी हुनुहुन्छ तपाईँ?
युट्युब च्यानल। हजुर हजुर। आशावादी भन्दा नि अब आफूले गरेको काम सबैले रुचाइदियोस्, एकदमै ब्लास्ट हिट होस् भन्ने त आफ्नो ठाउँमा छँदैछ, सबैलाई एक्सपेक्ट हुन्छ। र पनि अब पहिला जुन आइडल अगाडि पहिले काम गर्थेँ त्योलाई अलिकति निहालिदिने मान्छे एकदमै थोरै हुनुहुन्थ्यो। र अहिले चाहिँ अब नेपाल आइडल पछि एकदमै माया गरिदिनु भएको छ, एकदमै सपोर्ट गरिदिनु भएको छ, कामहरू पनि धेरै पाइरहेको छु। र तर अफिसियल्ली आफ्नै एउटा च्यानलबाट चाहिँ अहिलेसम्म मैले गरेको छैन, ताकि थुप्रै आर्टिस्टहरूले सुरु गरिसक्नु भएको छ र मैले चाहिँ पहिलोचोटि आफ्नो च्यानलबाट एउटा म्युजिक भिडियो चाहिँ लन्च गर्दैछु। र थुप्रै चाहिँ मैले अस्ति पोस्टर हाल्ने बित्तिकै एकदमै धेरै उत्सुकता पनि छ र त्यति मात्रले पनि पुग्दैन हुन्छ नि, एकदमै माया र एकदमै चाहिँ खोजीको खाँचो छ भनौँ झ्यामझ्यामलाई। र हाल्ने बित्तिकै चाहिँ एकदमै माया गरिदिनुहुन्छ श्रोताबिनले, एकदमै चाहिँ सपोर्ट गर्नुहुन्छ, एकदमै साथ दिनुहुन्छ भन्ने कुरामा पनि आशावादी छु।
यो गीतको शब्दहरूसँग प्रताप आफ्नै अहिले युवा अवस्थाको जवानीको विषयको कुरा गरेछ होइन, प्रतापको आफ्नै व्यक्तिगत जीवनसँग चाहिँ कतिको मेल खान्छ होला?
हजुर। होइन, यो म मात्रै नभई सबैको जीवनमा चाहिँ मेल खान्छ जस्तो लाग्छ है। यो कविताको चाहिँ भन्न सक्दिनँ म, उसले अहिलेसम्म गीतको लिरिक्सै बुझेको छैन।
ए हो।
बुझिसकेँ, बुझिसकेँ कि बुझाउनु भइसक्यो।
बिजु सरले चाहिँ पुरै बुझ्नु भएको छ, बिजु सरले चाहिँ पुरै बुझ्नु भएको छ।
र यो भिडियोलाई चाहिँ डिरेक्सन र कोरियोग्राफी गर्नुभएको छ प्रवीण सिंहले।
Praveen Singh sir,
आशा छ भिडियो एकदमै राम्रो बनेको छ र तपाईँ सम्पूर्ण टिमलाई सफलताको शुभकामना।
thank
Thank you so much.
र प्रताप, आफूलाई एकदम मन परेको लाइन कुन चाहिँ छ एकचोटि दर्शक,
you, thank you so much.
म भन्छु दाईको लागि धरती फोड्छु स्पेसली।
कुन चाहिँ? ए मेरो लागि रे ल।
ओके.
सोरे।
पुरै जिल्लावासी बोलाइ गर्छु म पार्टी, नन स्टप रमाइलो 3 दिन 3 राति। पुरै जिल्लावासी बोलाइ गर्छु म पार्टी, नन स्टप रमाइलो 3 दिन 3 राति। धरती फोर्छु बिहेको दिन त, तिमीले जोवन दिएको दिन त। धरती फोर्छु बिहेको दिन त, तिमीले जोवन दिएको दिन त। गिटार सितार खैजडी सारङ्गी ढिमे बाजा ढोलक तबला संसारका बाजा जति बजाएर नाच्छु म। ओ माया झ्याम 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 झ्याम, ओ बजाउ झ्याम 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 झ्याम। ओ माया झ्याम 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 झ्याम, ओ बजाउ झ्याम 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 झ्याम।
बिहेको दिनमा धरती फोड्छु भनेको। ओके, ठिकै छ, एक्साइटमेन्टमा भनेको होला होइन।
त्यो एक्साइटमेन्टमा उसले फोड। हजुर।
र तपाईँहरूले गीतको एउटा मात्र लाइन सुनिहाल्नुभयो र अरू चाहिँ के कस्तो छन् भनेर पुरै भिडियो नै हेर्नुपर्छ होला।
हेर्नुपर्छ।
प्रताप दास अफिसियल च्यानलबाट यही बिहिबार रिलिज हुँदैछ। तपाईँहरू सम्पूर्णलाई सफलताको शुभकामना। हामी रमाइलो छमा छौँ, अब रमाइलो गर्नेतर्फ लागौँ।
Thank you. धन्यवाद धन्यवाद।
र आज रमाइलो छको दोस्रो पाहुना, पहिलो दोस्रोचोटि है तपाईँ रमाइलो छमा, किनभने एउटा चाहिँ हामीले सुटिङ नै इन्टरभ्यू गरेका थियौँ, त्यस कारणले गर्दा स्टुडियोको तपाईँ पहिलो पाहुना हुनुहुन्छ।
गरिसकेको।
त्यही भएर तपाईँले पहिलोपटक यो चिट झिकेर पढेर पढ्नको लागि कविताले हेल्प गरिदिनु होला, किनभने त्यति धेरै नेपाली नबुझ्न सक्नुहुन्छ। त्यो एक्ट गर्नु होला, जे लेखेको छ त्यही गर्नु होला।
जे लेखेको छ त्यही गर्नुपर्छ कि you have to pick one होइन, अनि त्यहाँ जे लेखेको छ त्यो गर्नुपर्छ क्या।
र एउटा नियम, आफ्नो नाममा परेकोले चाहिँ आफूले नगर्नु होला। आफ्नो नाममा परेको तपाईँ जसलाई पास गर्न सक्नुहुन्छ त्यो पास गर्नु होला।
आफ्नो सेलिब्रिटी क्रसको भन्नुहोस्। Your celebrity crush, anything, Bollywood, Nepali, Hollywood, anything.
Celebrity क्रसको Hollywood, Tollywood
त्यस्तो त कोही छैन अहिलेसम्म।
अहिलेसम्म केही छैन। जस्तो प्रताप र कवितामा कोसँग क्रस परेछ तपाईँको?
क्रस
उत्सव दाईसँग।
म त अप्सनमै छैन नि।
क्रस भन्दा पनि कविताको काम धेरै राम्रो लाग्यो होइन। म यहाँतिर लाग्छु किनकि उहाँतिर लाग्यो भने अलरेडी धेरै, जस्तै प्रतापलाई पनि प्रब्लम भइसकेको छ, मलाई पनि केटाहरूको धेरै मेसेज आइसकेको छ। यसभन्दा पहिला इन्टरभ्यूमा प्रतापलाई किस गर्नु भनिसकेको छ, त म यतिर लाग्छु।
ए ओके
क्रसभन्दा पनि कविताको धेरै राम्रो काम लाग्यो होइन। Real fighter, real energy के हुन्छ।
okay okay, भनेपछि तपाईँले प्रतापलाई छोडेर कविता रोज्नुभयो, ठिकै हो त्यो पनि होइन।
Thank you.
Okay, ल कविता कहाँ सब भइरहेको ल हेरेको हेरे।
दाइ जहिले यस्तो गर्नुहुन्छ नि थाहा छ, नजाऊ।
ए प्रतापलाई किस गरिसकेको अघि नै?
चेन्ज गर्नु मिल्छ?
के छ त्यो मिल्दैन होला, आफ्नो नामको परेको मात्रै चेन्ज गर्न मिल्छ।
पास गर्नु। ए ज्याम ज्याम गीत गाउनु रे, त्यो त दाइलाई पर्नुपर्ने क्या आउँदैन।
ए ओके, तर त्यो त प्रतापले अघि नै गाइसक्यो, तिमी आफूलाई कुन चाहिँ कण्ठ भएको थियो गायो भने राम्रो हुन्छ।
मलाई त कहाँ हानी आउँदैन, कुन गाउँमा
जुन चाहिँ गाए पनि हुन्छ,
दाइ गीत राम्रो छ भने होइन?
के मलाई आउँदैन, गीतै आउँदैन नि, आउँदैन के गाउनै पर्छ भनेर मात्र हो क्या गेममा।
कुन चाहिँ मन परेको छ? हुन्छ गाइदिनुहोस्,
के गाउँ, के कुन कुन चाहिँ गाउँ?
जुन चाहिँ गाए पनि हुन्छ।
ए भन्नु एउटा कसले हजुरले भन्नुभयो थाहा छैन, जुन भयो नि एउटा भन्नु ल।
कुन चाहिँ गाउने?
कसले?
कुन चाहिँ कवितालाई हुने लाइन कुन चाहिँ छ?
ओ दसैँ आयो, ओ दसैँ आयो।
उहाँले गाइदिनु भयो।
न झ्याम झ्याम गीत गाउनुहोस् भनेको छ होला होइन,
अँ
ए
पास गरिदिनुहोस् त्यसपछि।
पास, हजुरलाई पास,
मैले नै गाउनु?
First गाने, फर्स्ट लाइन।
पास गर्नु मिल्छ कि?
ओके। सानो तिमीलाई पाउँदाको दिन त, मिठो प्रीति लाउँदाको दिन त, बाँसुरी बिनायो मुर्चुङ्गा मादल, ब्यान्ड बाजा मती संसारका बाजा जति बजाएर नाच्छु म। ओ माया झ्याम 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 झ्याम, ओ बजाउ झ्याम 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 झ्याम।
ओ माया जाम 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 जाम, ओ माया जाम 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 जाम।
ओके, अब फेरि प्रतापको पालो छ, यो पास आउट हो।
ओके, मेरो पालो हो
इनको आउनु होइन?
अब प्रताप दाई होइन, प्रताप दाईको मलाई आउँछ।
होइन उसले
अच्छा,
होइन?
त्यो त अनिवार्य छैन है पास गर्नलाई फेरि।
छ, अनिवार्य छ नि,
छैन नि, छेउको व्यक्तिसँग जिस्किएर होइन न पास गर्ने होइन नि त।
जिस्काएर बोल्नुहोस्।
अब तिमीलाई गीत राम्रो गाउन आउँछ भनेर पो पास गरेको।
उत्सव दाइलाई जिस्काउनु पर्छ।
उत्सव दाईलाई जिस्काउनु पर्छ छेउको व्यक्तिलाई।
छेउको व्यक्ति यता हो कि
छेउमा हजुर पनि
हजुर
मलाई के जिस्काउने हो र?
ओ बिजु, के हो के हो? एप्स, सिक्स प्याक एप्स, आमै बडी, आमै बडी सडी, आमै लट्ठै आमै।
प्रताप धेरै गाह्रो पर्छ हामीहरूलाई। प्रताप अगाडि धेरै गाह्रो पर्छ।
अब फेरि बिजुको पालि,
रे बापरे, डेन्जर छ यो त।
कविता पढिदेऊ।
गाह्रो पर्छ।
मेरो आयो
के छ?
बिजु पार्की जसरी बोल्नुहोस्।
यस कसलाई राम्रो बोल्न आउँछ? कवितालाई पास गर्नुहुन्छ कि प्रतापलाई पास गर्नुहुन्छ?
कविता धेरै
ओके, कविता
कविताले गर्ला बढी।
अब ज्यादा।
ज्यादा बोलेको सुन्ने चाहिँ कविता हो।
के कसरी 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 गर्ने?
अब उसले उसको के चाहिँ कुन कुन स्टाइल चाहिँ आउँछ आफूलाई बोल्न त हेर्ने?
कविता सुन, तँ न तँ घर पछि पोछ होइन, अनि त्यसपछि म कल गर ल, सुट सकिन्छ। अनि हाम्रो के अरे लाइक, हाम्रो लाइक चाहिँ हामी ड्रेसको लागि जानुपर्छ।
लाइक
अनुपले कराएर मारिस हेर कविता, भोलि कल गर्छौ नि मलाई, ल है त,
त आउँछ,
ओ ओके।
आउँछौ नि, आउँछौ नि तिमी, ल ठिक छ, नि।
तर होइन, बिजुको जुन त्यो नेपाली एकदम शुद्ध नेपाली बोल्ने प्रयास छ त्यो चाहिँ एकदमै राम्रो छ।
गर्छौ नि तिमी, ल ठिक छ है, ल।
हो ओके। अब फेरि कविताकै पालि छ।
सब सिधाउनु पर्ने है।
ल सबै पऱ्यो नि। आँखा झिमझिम पारेर मुख बिगार्नुहोस्।
पास गर्नु मिल्छ?
मिल्दैन यो त।
त्यही हो, मिल्यो।
भयो,
तपाईँले राखेको कुरा अब तपाईँलाई थाहा छैन।
मुख
ल ल
ल
बिगार्नुहोस् भनेको।
हजुर।
भयो भयो भयो।
मेरो पालो हो
प्रताप।
यो। दाइले के के राख्नु, कुनै एउटा दसैँ गीत गाउनुहोस् र री र री रै र र री र री रै र र री र री र री रै।
ए सिङ्गर।
ओ दसैँ आयो, ओ दसैँ आयो।
आइसक्यो दसैँ।
ओके,
धन्यवाद। फेरि बिजुक पालि।
प्लिज भगवान राम,
गीत
प्रताप दास जस्तै
ह्याकर प्रताप दास जसरी बेसरी हाँस्नुहोस्, दाइ हाँस्नुभयो।
बिचरा उसलाई थाहै छैन,
थाहै छैन, लेकिन फेरि पनि हेरेको छ। लाइक कसरी हाँस्छन्,
त्यसरी चाहिँ हाँस्दिनँ है म।
हाँस्दैन, मलाई थाहै छैन। हाँसे फेरि। ल ल।
भइसक्यो भयो, त्यस्तै हो। तिमीले ओरिजिनलै हाँस्दिसक्यौ त, के गर्ने।
यही राख्या हो
अनि यहाँ राखेछ, सिद्ध्याउनु पर्छ पुरा।
या। झ्याम झ्याम गीतको सिग्नेचर स्टेप दिनुहोस्।
यस,
ओ ओके, एनी
ओके, यो त
झ्याम झ्याम गीतको सिग्नेचर स्टेप।
टाइम।
ड्याम ड्याम।
कहाँ
ओ माया झ्याम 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 झ्याम, ओ बजाउ झ्याम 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 झ्याम, ओ माया झ्याम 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 झ्याम, ओ बजाउ झ्याम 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 झ्याम।
यो चाहिँ ठिकै छ। अब धरती चाहिँ कसरी फोर्ने भन्ने कुरा त्यो चाहिँ हेर्नुपर्छ भिडियोमा, कसरी फोर्या रहेछ होइन।
बसेर
एकदम बबाल
धरती फोर्ने सिनमा
बिहेको दिनमा भनेको छ।
उडेर आउँछ।
पुरै भिएफएक्स हुनेवाला छ त्यहाँनिर होइन।
धरती त एकदम खतरा फुटेको छ। हजुर।
के हो र, आफ्नो एउटा खराब बानी बताउनुहोस्। ओके, मेरो एउटा खराब बानी चाहिँ के छ भन्ने, त्यसो खराब बानी नै छैन, किनभने मैले
छ भन न, म भन्छु नि।
म भन्छु नि के छ।
ए तिमी भन न, हामी भन्छौँ नि एक एकवटा होइन,
मेरो खराब बानी के छ, म आफ्नो केयर चाहिँ अलिकति कम गर्छु जस्तो लाग्छ।
भन न।
आफ्नै केयर चाहिँ हुन्छ नि, मान्छेले आफ्नो केयर चाहिँ धेरै गर्नुपर्ने ठाउँमा म चाहिँ आफूलाई छोडेर दायाँ बायाँ चाहिँ धेरै केयर गर्छु
हो
आज तिम्रो चेकअप पनि थियो, गएन होला सायद।
जस्तो लाग्छ। गएन।
अभियसली।
र उसले जाँड रक्सी चुरोट केही पनि खाँदैन, त्यो पनि खराब बानी हो।
खराब बानी कस्तो राम्रो बानी भयो त्यो त।
खाने मान्छेहरूको बिचमा बसेर खानु पऱ्यो नि होइन।
अब दुध खानेसँग तपाईँ हुस्की खाने कुरै मिल्दैन नि।
ए मैले हुस्की खाएँ। अब फेरि बिचको पालि।
आफ्नो मनपर्ने व्यक्तिलाई एउटा सन्देश छोड्नुहोस्।
मनपर्ने व्यक्ति
ओके, जस्तो तपाईँको पार्टनर।
म एक चिज भन्न चाहन्छु होइन, म 1.5-2 साल 2 वर्ष भयो होइन, मम ड्याड फ्यामिलीदेखि एकदमै दूर भएको छु होइन, लाइक सँगै बस्थेँ त उनीहरूलाई मेसेज दिन चाहन्छु या सरी टाइम दिनु सकेन हजुरहरूलाई, यो हजुरहरूको लागि गर्ने हो प्रयास, मैले जति पनि मेहनत गर्ने हो, केही लाइक बुरा लागेछ भने होइन सरी, माफ गरिदिनु होला, म हजुरहरूको लागि नै गरिरहेको छु, त्यही भन्न चाहन्छु।
कब लास्ट, सेकेन्ड लास्ट।
ए तेरै नहीं गलत पढ के देखिए
पढेको छैन अरे बाबा, देखेको छैन मैले, देखेको छैन नि त, देखेको छैन त, देखेको छैन।
नहीं नहीं नहीं, अरे हेर्नु तिम्रै नाम छ, तिम्रै नाम छ के,
कसरी कसरी
पास गर्नलाई फेरि
मैले हेरिसकेँ नि।
कति
कुनै जनावरको आवाज निकाल्नुहोस्।
बिरालो।
म्याउ।
त्यो जनावरै होइन, बिरालो जनावर हो र।
अनि के हो त
मान्छे उठ्छ।
ल लास्ट
भयो।
लास्ट प्रताप?
ओके, लास्टमा चाहिँ के छ, कविता नेपालीको न
गर्नुहोस्, कविता नेपालीको नक्कल गर्नुहोस्।
के गर्नु?
के चाहिँ छ हौ, मलाई गर्नै आउँदैन नि।
दादा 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 कसरी बोल्छ
नहीं
दादा अँ दादा अब के छ दादा अँ गर्छ क्या। उसको र हाम्रो पल दाईको सिमिलर छ जस्तो लाग्छ मलाई, हुन्छ नि होइन? मैले टोन भनेको टोन वाइज भनेको होइन, बोल्ने स्टाइल चाहिँ क्या।
पल्सा
नहीं, बोल्दा बोल्दै टोन चेन्ज हुन्छ क्या कविताको?
अँ
सटप।
जस्तै कस्तै हुन्छ त भन न त अनि।
म एउटै हुन्छ नि, लाइक बोलिराख्नु सक्दिनँ क्या,
ओके, एउटै हुन्छ लाइक बोलिरह
अह अह
बर्र बोल्न
त्यही
हुन्छ नि,
सक्दैन क्या म।
नक्कल गर,
कसरी नक्कल गर्ने अनि?
त्यही के म बोलिरहेको हुन्छु नि।
दादा अँ होइन दादा अँ यस्तो यस्तो उसले धेरै युज गरिरहेको छ क्या।
म एउटै स्टेपमा बोल्न सक्दिनँ,
अँ दादा अँ अनि
चेन्ज हुन्छ क्या टोन?
गाह्रो हुन्छ क्या मलाई लस्कर।
भोलि कति बजी हो दादा? अँ म त भ्याउँदिनँ दादा अँ।
त्यस्तो अह त केही हुँदैन होला।
अँ चाहिँ गर्दैन क्या।
त्यही अह हुन्छ त, अह दादा।
हुन्छ, गर्छ गर्छ रियलमा।
अह अह मैले भ्याउँदिनँ अह होइन म चाहिँ भोलि आउँदिनँ अह अह गरेर हुन्छ क्या।
अह अँ ल ओके ओके ओके।
कविता यदि यस्तो हो भने त एकदमै झुर बार्ने हो, हेर सुधार गरे
होइन, म एउटै लस्कर बोल्न सक्दिनँ क्या, मलाई गाह्रो हुन्छ।
नबोले भने, नबोले मतलब बोल्ने मान्छे नबोले भने यस्तै उभिन्छ।
भनेपछि थाहा छ बिजुजीले कवितालाई एकदम फलो गरिरहनु भएको छ जुन
ए फलो होइन, अरे त्यस्तो होइन।
नो, किनभने तपाईँ दुईजनाले अब फेरि ब्याक टु ब्याक भिडियो पनि सँगै गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यस भएर।
दुईजना एकदम एकदम के भन्छ प्रखर डान्सर होइन, त्यतिकै राम्रो आफ्नो फिगर बडीलाई मेन्टेन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले गर्दा धेरै धेरै शुभकामना छ तपाईँहरू दुईजनाको लागि पनि र विशेष शुभकामना झ्याम झ्याम झ्यामको लागि। र अब हामी दोस्रो खेलतर्फ लाग्दैछौँ। दोस्रो खेलमा तपाईँहरूले बेल बजाउनु पर्ने हुन्छ।
हजुर।
बेल बजाएर मैले सोधेका केही प्रश्नहरूको सही जवाब दिनुपर्ने हुन्छ। यदि सही जवाब दिन सक्नु भएन भने तपाईँहरूले मार्क्स पाउनुहुने छैन। ओके, तपाईँहरू रेडी हुनुहुन्छ?
एकदम रेडी
घन्टी रेडी छ? र तपाईँहरूले यो अगाडिको बल छ, यो बल चाहिँ मार्क्स पाएपछि मात्र आफ्नो ठाउँमा राख्नुहोला। जोसँग धेरै बल हुन्छ उहाँ नै यो खेलको विजेता हुनुहुन्छ।
ओके,
ओके, रेडी? र गेमको नियम छ, जसले सुरुमा घन्टी बजाएर सही जवाब दिनुहुन्छ उहाँले नै मार्क्स पाउनुहुन्छ। र यदि घन्टी बजाएर पनि रङ आन्सर गर्यो भने अरूले पनि घन्टी बजाएर सही आन्सर गर्न सक्नुहुनेछ।
सेकेन्ड लेभल।
ओके, रेडी हुनुहुन्छ तपाईँहरू?
रेडी।
भन्दै यहाँ खोज्नु पऱ्यो नि।
क्वेसन पनि मेसेन्जरमा खोज्नुपर्ने कस्तो हो?
ल ओके, टेक है। रेडी हुनुहुन्छ तपाईँहरू?
हजुर।
नेपाल आइडलका तेस्रो विजेता को हुनुहुन्छ?
प्रताप दास।
होइन होइन होइन,
नेपाल आइडल तेस्रो विजेता
तेस्रो विजेता भन्नै पर्छ क्या।
बोल्नै पर्छ है, डाइरेक्ट भन्ने?
अँ
ओ सरी सरी, मलाई
सिधै
मै होइन र?
ओ
त्यही त नि। ए खस्यो मेरो पोइन्ट, खस्यो मेरो पोइन्ट, भुइँमा खस्यो।
दोस्रो नम्बर छ कविता नेपाली, कुन चाहिँ
बुगी उगी बुगी उगी बुगी उगी बुगी उगी
बिजु बिजु
अनि त्यो क्वेसनै
बुगी उगी
बिजु बिजु
नसोधिकन एन्सर,
बुगी उगी बुगी उगी बुगी
अब
क्वेसनै नसोधी
उगी
नो बिजु, सरी बिजु
एन्सर,
बुगी उगी।
बिजु।
सरी,
पुरा कृपया पुरा प्रश्न सुनेर मात्रै घन्टी बजाएर उत्तर दिनु होला।
क्वेसनै नसोधी एन्सर दिने अनि यो त कस्तो हो त?
सबै थाहा छ कि मलाई होइन, यिनीहरूलाई कि।
क्वेसनै नसोधी एन्सर भन्ने चाहिँ कस्तो कहाँको चलन हो क्या?
अब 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 एकचोटि हो, अब अर्कोचोटि अर्कोचोटि अर्कोचोटि।
हजुर हजुर हजुर।
नेपाल आइडल सिजन 2 का विजेता को हुन्?
बुद्ध लामा ए रवि
रवि रवि रवि रवि दादा।
सिजन 2 भने हो, मैले सिजन 1 सुने क्या।
सबैको कचौरामा एक एकवटा बल छ, हेर्नुहोस्। बुगी उगीमा कुन चाहिँ नायिका निर्णायकको रूपमा थिए?
प्रियङ्का कार्की, प्रियङ्का कार्की।
प्रियङ्का कार्की।
सरी,
होइन, क्वेसन तिमीले
प्रियङ्का कार्की।
नहीं नहीं, लास्ट वर्डमै भनेको, लास्ट वर्डमै भनेको, गरिसकेको होइन
एन्ड नै गरेनौ। होइन, क्वेसन तिमीले एन्ड गर्नु दिएन नि।
म निक्ल्यौँ क्वेसन सुने खै।
नै, अरे भनिसकेको दाइ, पुरा भनिसकेको, रिप्लाई गरेर,
क्वेसन एन्ड गर्नै दिएन नि। अरे बाबा,
ल ल ल,
रिप्लाई गरेर।
नेपाल आइडलको दुवै सिजनकी फिमेल होस्ट को हुनुहुन्छ?
रिमा विश्वकर्मा,
इन्दिरा जोशी, रिमा विश्वकर्मा,
इन्दिरा जोशी रे।
रिमा विश्वकर्मा दिन्छु।
कति गाह्रो क्वेसन राख्यो त, अलिक सजिलो राख्नु न।
प्रताप दासले गाएको मोटरसाइकलमा गीत कुन चाहिँ फिल्ममा समावेश?
प्रेम गेट्टु, प्रेम गेट्टु।
अगाडि देखाएको,
ए के हो?
मैले भने होइन,
नै सरी, मैले
को कोले भनेको? बिजुले भनेको।
अझै थाहा छ।
त्यो अघि देखाएको, अघि देखाएको, अघि देखाएको, अघि देखाएको दाइ।
सबै स्टडी। ए के हो के? चुप, एक कटोरा लेके बैठ बसो वहाँ, एक कटोरा लेकर।
ओके, फुल होइन बोलको गीतमा कुन कुन नायक र नायिका फिचरिङ छ?
प्रदीप खड्का, मिरुना मगर,
ओके,
यो त थाहा थियो
दुईटा बल हो,
एउटा।
एउटा।
दुईजनाको नाम भने नि त।
नेपालको हालको प्रधानमन्त्री को हुनुहुन्छ?
केपी ओली,
केपी शर्मा ओली, पुरा नाम केपी शर्मा ओली।
केपी ओली।
Doctor KP Sharma Oli, doctor
नहीं नहीं दाइ, गलत गलत, पुरा नाम।
Khadga Prasad Oli, Khadga Prasad Oli,
KP Sharma Oli, doctor KP Sharma Oli,
गलत कुरा।
Khadga Prasad Oli,
doctor
सही भनेको KP Sharma Oli full name.
Khadga Prasad Oli,
KP Oli हो कि प्रतापले भनेको सही छ?
दाई शर्मा पनि छ।
केपी ओली, केपी शर्मा ओली, प्लिज।
खड्ग प्रसाद ओली।
ए लिइसकेको।
लेचेन कसम
छैन
4 हुनुपर्छ, 4 4।
कसम लेचेन नि।
कविता।
मैले झन् फुल फर्म पनि भन्ने, खड्ग प्रसाद ओली।
ल भयो, हस्।
आन्सर यसमै छ है। अबको क्वेसनको मेरो हेर्नु होला यहाँनिर है।
के हो छिटो
मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम उसले प्रश्न भन्यो।
आँखा झिम्काउने, आँखा झिम्काउने। ए क्वेसन नै हुनु भएको छैन कि? क्वेसन हुनु दिएन कि? ए, फेरि भएन कि?
छैन झन्।
आँखा
चलो चलो चलो,
भएन।
यो त हाम्रो फर्स्ट अगाडि पनि भएको थियो यो क्वेसन त।
म अगाडि बजाएर बस्छु, म बजाएर बस्छु त भन्नु हजुर, म बजाएर बस्छु।
बजाएर के आउनु पर्छ नि बोल्नु, बजाएर के गर्ने, घन्टा बजाएर के गर्ने? ल ल,
मलाई आउँछ के?
ल
जन्मदेखि मृत्युसम्म मानिसको शरीरको कुन चाहिँ अङ्ग बढ्दैन?
आँखा।
आँखाको नानी
ए मैले आँखाको नानी, मैले आँखा नानी भुल बिर्सेँ।
आँखाको नानी।
आधा आधा आँखा मैले पनि नानी हजुरले आधा त पोइन्ट हुनुपर्छ।
मैले पनि भने हो क्या,
मैले भनिसकेँ त, सक्यो।
मैले पनि भने हो दाइ।
अर्को next question, next question, next question.
पास। म घर जान्छु।
ओके, स्वर सम्राट भनेर कसलाई चिनिन्छ?
गोपाल
नारायण गोपाल, नारायण गोपाल, नारायण गोपाल, नारायण गोपाल,
स्वर सम्राट नारायण गोपाल भनेर मैले भनेपछि उसले नारायण गोपाल भन्यो।
दे दो दे दो दाइ, यता यता दिनु।
नारायण गोपाल, नारायण गोपाल, नारायण गोपाल,
त्यहाँ हेर्नु क्यामराम्यान को भनिदिनु त सर।
मैले चाहिँ कविताको सुने है, तिमीले सुन्दै सुन्दैन।
नारायण गोपाल, नारायण गोपाल।
होइन म यहाँबाट यत्रो सोधेँ भन्न सुन्नु।
I'm still म बजाइरहेको छु नारायण गोपाल।
ल दिनु।
अब तिनवटा छ। झ्याम झ्यामका कोरियोग्राफर को हुन्?
प्रवीण सिंह, प्रवीण सिंह।
प्रवीण सिंह, प्रवीण सिंह, प्रवीण सिंह।
मैले भनेको किन प्रवीण सिंह भनेर सुरुमै
होइन, कविताले है, कविताले
कविताले भन्नु।
बिहे गर्ने म।
भनेको होइन, कविताले भनेको नो कवि।
ल ठिक छ जाऊ, ल जाऊ
ओके, अब तिनवटा मात्र क्वेसन बाँकी छ।
ल।
दाइ
हजुर,
ए त्यो तिनवटा नदिदियो नि।
कविताले हालिदिइसकेँ मैले त्यहाँ, होइन?
यहाँ मेरो चोरी भयो क्या एउटा यार,
मैले राखेको छैन
होइन,
बल,
एउटा चोरी भयो यहाँ।
छैन,
मेरो हो
होइन होइन
2 4 6वटै छ तिम्रो।
छैन, मेरो बल एउटा छैन। दाइले भन्नुभयो
नहीं नहीं, बराबर है, तीन तीन बराबर।
ल जाऊ।
मेरो बल छैन नि दाइले।
ओके, रेडी। नेपाल आइडल सिजन 1 का विजेता को हुन्?
Buddha Lama, Buddha Lama, Buddha Lama, Buddha Lama. Thank you.
मलाई त त्यो थाहै थिएन।
के भइरहेछ यार यहाँ?
Obviously हजुरको हुँदाखेरि चाहिँ के
एउटा क्वेसनमा पो हुन्छ, दुईटामा पो, तिन चारवटा क्वेसन भइसक्यो यार।
बिचरा बिजुल थाहा छैन नि त।
जाउँ।
Okay, ready.
Last हो
नेपाल आइडल सिजन 2 का उपविजेता को हुन्?
विक्रम बरा।
यो, गलत कुरा हो, थाहै छैन त्यो सोधेको के भन्नु मैले।
किन?
अब सबै कुरा नथाहा पाएको हजुरले भन्नु,
पनिसमेन्ट नि मिल्छ।
ओके जाउँ।
यस्तो कुरा सोधेँ मलाई पनि थाहा भयो।
ओके,
उहाँले क्वेसन नै नेपाल आइडल र बुगी बाहेक छ, केही छँदै छैन कि।
बिजुलाई किनभने खासमा एउटा चिटिङ नै भएको हो, अगाडिको क्वेसन बिजुले पढेको हो, त्यस कारणले गर्दा।
ल जाउँ।
अब अन्तिम प्रश्न छ, यसपालिको दसैँको टीका कति गते पर्छ?
Oh, shit.
के थाहा छैन, म राखिदिएँ,
यसपालिको दसैँको टीका तपाईँले भन्न सक्नुहुन्छ। असोज
7 गते,
मलाई थाहै छैन। असोज
असोज 2 गते,
4 गते,
होइन,
असोज 2 गते, असोज
असोज 11 गते,
11 गते, 3 गते, 3 गते, 3 गते, 13
3 गते, 3 गते, 3 गते, 3 गते, 3 गते, 3
असोज 13 गते,
गते, 12 गते,
गते,
असोज 13,
14 गते, 1 2 3 4 5 6 7 8 9 10 सब भन्दै 11 12 13 14 15 16 17 18 19 20
13 गते, 13,
8 गते, 8 गते, असोज 8 गते,
भनिसके।
2 गते, 22 गते, 22 गते, 21 गते, 21 गते, 21 गते, 21 गते।
22 गते, 31 31 31 31 31 गते, 21 गते, 22 गते भइसक्यो भइसक्यो।
No, no, no.
दाइ सुन, मैले 1 देखि 30 पुरा भनिसकेको थिएँ। अब यो चिटिङ हुन्छ फेरि, यो चिटिङ हुन्छ, चिटिङ हुन्छ फेरि है, चिटिङ हुन्छ। मैले एक
कति भनेको? असोज कति? असोज कति गते?
21 गते,
दाइ असोज
21 21
21 गते, 21
असोज 21
21,
गते, 21 गते।
गते कविताले भन्यो।
मैले 31 भनिसक्यो।
कविताले भनेको, कविताले 21,
31 होइन के, 21 गते।
21 मैले 31 भनेको छैन,
तिमीले 31 भन्यौ।
21 गते, 21 गते।
1 देखि 30 सम्म सब भनेको।
हुँदैन, त्यस्तो हुन्छ।
अब मलाई के थाहा असोज के हो, सावन के हो थाहा छैन। जनवरी फेब्रुअरी भनेको त
31, 1 देखि 31 गतेसम्म। आमा डेन्जर भयो
कोही त पर्छ, कोही दिनमा त पर्छ,
एक दिन त्यस्तो हुन्छ चिटर।
ओके, कृपया आफ्नो बल गर्नु होला।
1 2 3 4 5,
1 2 3 4 5 5
1 2 3 4 5 6 7 7वटा।
5।
ओके, र आजको यस खेलको विजेता हुनुहुन्छ गायक प्रताप दास र Biju जम्मा 3वटा बल लिएर अन्तिम स्थानमा हुनुहुन्छ र यस खेलको उपविजेता हुनुहुन्छ कविता नेपाली।
प्रताप दास हार्यो बिजुले punishment punishment punishment.
बधाई छ कविता, प्रयासको लागि एकदमै
Thank you so much.
मेरो तेस्रो टाइम हो कि छैन रमाइलो छमा तेस्रोचोटि हो मेरो विजय भएको।
अनि नेक्स्ट टाइम मैले
विजयी भइरहनु भएको छ।
तिमीलाई नि जित्या हो,
हो र म
एन्जेलालाई पनि जितेको सायद।
एन्जेलालाई पनि जित्या हो।
ओके, त्यस कारणले गर्दा उहाँ रमाइलो छको निरन्तर विजेता हुनुहुन्छ।
अनि वेट के
यस
तर फर्स्ट टाइम भएर पनि तपाईँले एकदम प्रयास गर्नुभयो, किनभने पछिल्ला प्रश्नहरू चाहिँ मैले किनभने यो बल धेरै भएपछि आफैले बनाएको थिएँ, त्यस कारणले गर्दा तपाईँ विजेता हुने सम्भावना बढी थियो। कविताको लागि पनि विजेता हुने सम्भावना बढी हुँदाहुँदै पनि तपाईँ उपविजेतामा सीमित हुनुभयो। धेरै धेरै धन्यवाद यहाँलाई, विजया दशमीको शुभकामना।
thank you.
gift खै त?
अनि पनिसमेन्ट र गिफ्ट खोइ त?
पनिसमेन्ट पनि केही छैन, गिफ्ट पनि केही छैन, किनभने हामी गिफ्टको लागि चाहिँ दसैँको टिका लाएर दक्षिणा पाउँदैछौँ, त्यस कारणले त्यसलाई पनि तपाईँहरू उपहार स्वरूप लिनु होला र पनिसमेन्ट दसैँको बेलामा हामी कसैलाई पनि दिँदैनौँ।
म टिका लाउनु आउँछु।
आया।
Sorry, म टिका लाउनु आउँछु।
Okay, thank you so much. Biju, अन्त्यमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, धेरै रमाइलो भयो, रमाइलोमा आएर रमाइलो भयो, झ्याम झ्याम पनि भयो, सबै हुन्छ।
ओके
सबैलाई भन्नु चाहन्छु यो दसैँमा यो गानालाई माया गरिदिनु होला, झ्याम झ्याम गरिदिनु होला।
ओके, कविता के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त thank you so much दाइ, हजुरले पनि इन्टरभ्यू लिइदिनु भयो। अनि त्यसपछि भिडियो हेरेर बसिरहनु भएको सम्पूर्ण अडियन्सहरूलाई पनि thank you so much भन्न चाहन्छु र ह्याप्पी विजया दशमी। अनि त्यही नै हो, हाम्रो नयाँ प्रोजेक्ट आउँदैछ जुन चाहिँ प्रताप दाईको च्यानलबाट आउँदैछ होइन। सो हजुरहरूको माया र साथको एकदमै खाँचो छ हामीलाई। सो प्लिज माया गरिदिनु होला, जसरी हजुरहरूले हामीलाई आगामी दिनहरूमा पनि माया गर्नुहोस् जसरी पहिला गर्नुभएको थियो। अनि त्यही नै हो, दसैँमा झ्याम झ्याम गीत बजाइदिनु होला, प्रतिक्रिया दिनु होला, मन पराउनुहुन्छ भने लाइक गरिदिनु होला, दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
ओके, प्रताप अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम thank you so much रमाइलो छ सम्पूर्ण टिमलाई, तपाईँहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ आज मात्रै नभई सुरुका दिनदेखि र सुरुका दिनदेखि सपोर्ट गर्दै आउनु भएको छ र अहिलेसम्म पनि यो साथ छोड्नु भएको छैन।
सुरुका दिनमा त होइन होला।
र विशेष हामी अहिले झ्यामझ्यामको लागि यहाँ आएका छौँ र रमाइलो छ, जतिजनाले पनि हेरिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ। Thank you so much यहाँहरूको मायाको लागि। हामी यहाँ बस्नुको कारण पनि यहाँहरू नै हो र यहाँहरूको लागि हामी फेरि पनि एउटा हाम्रो नयाँ कोसेली लिएर आएका छौँ यो दसैँको अवसरमा होइन, झ्यामझ्याम। यहाँले एकदम सुनिदिनु होला, एकदमै माया गरिदिनु होला। अगाडिको दिनहरूमा गरेको कामहरूलाई रुचाइएको जस्तै यो गीतलाई पनि एकदमै रुचाइएर एउटा लेभल दिनु होला भन्न चाहन्छु।
Thank you so much.
Thank you,
तपाईँहरूको यो दसैँ झ्याम झ्याममय होस् भन्दै अहिलेलाई हामी चाहिँ बिदा हुन्छौँ। Happy Dashain, bye bye.
Happy Dashain, bye.
thank you, bye.